वास्तविक जीवनमा साँच्चै काम गर्ने खालको अनुशासन कसरी बनाउने? ल, आउनुहोस् यो शक्तिशाली प्रणालीको बारेमा अलि गहिराईमा गएर कुरा गरौँ।
यो अवस्था हामी सबैले भोगेका छौँ, होइन र? कति किताब पढिन्छ, भिडियो हेरिन्छ, तर व्यवहारमा खासै केही परिवर्तन हुँदैन। हो, यही जान्नु र साँच्चै गर्नु बीचको जुन खाडल छ नि, आज हामी त्यसैको बारेमा कुरा गर्दैछौँ।
यसको समाधानको रूपमा एउटा सिस्टमको कुरा गरिएको छ, जसलाई भनिन्छ इन्टेग्रिटी सिस्टम। यसलाई एउटा बलियो घर जस्तै सोच्नुहोस्, जुन चारवटा खम्बामा अडिएको छ। यदि एउटा खम्बा पनि कमजोर भयो भने पुरै घर नै भत्किन्छ।
र सबै कुराको जग यहीँबाट सुरु हुन्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण स्तम्भ हो हाम्रो बोली। यो हामीले सोचेभन्दा कैयौँ गुणा शक्तिशाली छ।
इमान्दार हुनु भन्नासाथ धेरैले के सोच्छन् भने ए झुट नबोल्नु, तर यसको अर्थ त्योभन्दा धेरै गहिरो छ। यसको मतलब हो अरूको कुरा नकाट्नु, आफैलाई होच्याएर कुरा नगर्नु र सबैभन्दा महत्त्वपूर्ण, पूरा गर्न नसक्ने वाचा कहिल्यै पनि नगर्नु।
एउटा उदाहरण सोचौँ न। कसैले आफ्नो परिवारलाई भनिरहन्छ, म छिट्टै राम्रो काम गर्छु, तर वर्षौं बित्छ, केही पनि हुँदैन। हरेक पटक यसो गर्दा उसको बोलीको वजन आफ्नै नजरमा र अरूको नजरमा पनि घट्दै जान्छ।
र यहाँ एउटा एकदमै कठोर सत्य लुकेको छ। यदि हाम्रो बोली कमजोर छ भने हामी जीवनको हरेक क्षेत्रमा कमजोर हुन्छौँ, चाहे त्यो सामाजिक होस्, मानसिक होस् वा आर्थिक। त्यसो भए यसलाई व्यवहारमा कसरी उतार्ने त? नियमहरू एकदमै सरल छन्। कम बोल्ने, तर जब बोलिन्छ त्यो पूरा गर्ने, अनि कहिल्यै पनि सहानुभूति पाउन वा अरूको अगाडि राम्रो देखिनका लागि शब्दहरूको प्रयोग नगर्ने।
ल, जब हामी आफ्नो बोलीमा नियन्त्रण गर्न थाल्छौँ, तब मात्र हामी आफ्नो मनलाई नियन्त्रण गर्न तयार हुन्छौँ। र यो हो हाम्रो दोस्रो स्तम्भ, हाम्रो मन। मानसिक अनुशासनको कुरा गर्दा मानिसहरूले अक्सर एउटा गल्ती गर्छन्। उनीहरू सोच्छन् कि यो भनेको भावनाहरूलाई दबाउनु वा छिटो छिटो अनुमानको भरमा निर्णय गर्नु हो, तर वास्तविकता ठिक उल्टो छ।
हेर्नुहोस् है, यी दुई कुराहरू सँगसँगै आउँछन्। एउटा कुरालाई व्यक्तिगत रूपमा लिनु र अर्को अनुमान लगाउनु। कसैले केही नराम्रो भन्यो, मनमा एउटा कहानी बन्छ। कसैले फोन गरेन, अर्को कहानी बन्छ। यी दुवै काल्पनिक कहानीहरूले हाम्रो मानसिक शान्ति खोज्छन्।
अब आफैलाई एउटा प्रश्न सोधौँ, के अरूको शब्दले हाम्रो पुरै दिन बर्बाद गर्न सक्छ? यदि सक्छ भने यसको मतलब हामीले आफ्नो मानसिक शक्तिको चाबी अरू कसैले सुम्पिरहेका छौँ। यो पहिलो कठोर सत्य हो।
अनि दोस्रो सत्य त झन गहिरो छ। हाम्रो जीवनको अधिकांश तनाव वास्तविक हुँदैन। यो हाम्रो आफ्नै दिमागले बनाएका कथाहरूको उपज हो।
त्यसो भए समाधान के त? प्रतिक्रिया दिन छोड्ने र प्रश्न सोध्न थाल्ने, अनुमान लगाउनुको सट्टा सिधै सोध्ने, अरूको प्रतिक्रिया सुन्ने तर अपमानलाई बेवास्ता गर्ने।
बोली र मनमा अनुशासन आइसकेपछि अब पालो आउँछ काम गर्ने। तर कसरी? यो हो तेस्रो स्तम्भ, हाम्रो प्रयास। हामी सबैले सुनेका छौँ, सधैँ आफ्नो उत्तम प्रयास गर। तर यसको वास्तविक अर्थ के हो? यसको मतलब हरेक दिन 100% दिनु होइन। यसको मतलब हो हाम्रो अवस्था जस्तो सुकै होस्, चाहे थाकेको होस् वा ऊर्जाले भरिएको होस्, त्यो दिन गर्न सकिने उत्तम प्रयास गर्नु। कहिले त्यो 80% होला, कहिले 40%। महत्त्वपूर्ण कुरा निरन्तरता हो, पर्फेक्सन होइन।
आज अल्छी लाग्यो, भोलि धेरै गर्छु, यो सायद सबैभन्दा खतरनाक बहाना हो। यही सोचले गर्दा वर्षौं बित्छन्। आजको सानो प्रयास भोलिको ठूलो वाचाभन्दा धेरै महत्त्वपूर्ण छ।
यदि हामी आफूले चाहेको ठाउँमा छैनौँ भने त्यो खराब भाग्यले गर्दा होइन, त्यो हाम्रो कहिले गर्ने कहिले नगर्ने अर्थात् असङ्गत प्रयासको परिणाम हो। यो सुन्न अलिक गाह्रो लाग्छ, तर यो सत्य हो। त्यसैले सही मुडको लागि पर्खिन छोड्नुपर्छ। बरु एउटा प्रणाली बनाउनुहोस्, हरेक दिन के गर्ने भनेर पहिले नै निर्णय गर्नुहोस् र त्यसलाई पालना गर्नुहोस्, चाहे जस्तो सुकै महसुस किन नहोस्।
अब सबैभन्दा महत्त्वपूर्ण भागमा आउँछौँ। यी तीनवटै स्तम्भहरू, बोली, मन र प्रयास, एक्लै एक्लै काम गर्दैनन्। तिनीहरू एउटा प्रणाली हुन् र यहीँनिर धेरै मानिसहरू असफल हुन्छन्। यो डोमिनो इफेक्ट जस्तै हो। एउटा वाचा तोडिन्छ, त्यसले आत्मविश्वास घटाउँछ, त्यसपछि अरूको कुरालाई व्यक्तिगत रूपमा लिन थालिन्छ, त्यसपछि अनुमान लगाउने बानी बस्छ र अन्त्यमा प्रयास नै असङ्गत हुन थाल्छ। यो एउटा नराम्रो चक्र हो।
हो, यही नै त्यो कारण हो जसले गर्दा मानिसहरू सेल्फ हेल्प किताबहरू पढ्छन् तर उस्तैको उस्तै रहन्छन्। उनीहरू एउटा नियम लागू गर्न खोज्छन् तर पुरै प्रणाली बनाउन असफल हुन्छन्। हामीले सबै स्तम्भहरूलाई सँगै बलियो बनाउनुपर्छ।
अब यो सबै सुनिसकेपछि एकपटक इमान्दार भएर सोचौँ त, के हामी अझै पनि अरूको कुरा काट्छौँ? के हामी अझै पनि अरूको सामान्य विचारले पनि उत्तेजित हुन्छौँ?
के हामी अझै पनि काम गर्नुको सट्टा स्पष्टीकरण दिइरहन्छौँ? के हामी अझै पनि काम गर्नका लागि सही मुडको लागि पर्खिरहन्छौँ? यी प्रश्नहरू केवल सुन्नका लागि होइनन्, यिनीहरूको जवाफ खोज्नका लागि हुन्। अन्त्यमा कुरा घुमीफिरी यही आउँछ। आफ्नो सफलता वा असफलताको दोष समाज वा अरू कसैलाई दिन धेरै सजिलो छ। तर सत्य के हो भने यो अनुशासनको कमी हो। यो प्रणाली हाम्रो हातमा छ। अब प्रश्न यो हो कि हामी यसलाई के गर्छौं?